एडिस प्रजातिको लामखुट्टेले टोकेपछि देखिने ज्वरो सहितको लक्षणयुक्त जुन रोग छ त्यसलाई डेङ्गु भनिन्छ। धरानमा डेङ्गु रोग नियन्त्रणभन्दा बाहिर गइसकेपछि यसलाई नियन्त्रण गर्न कठिन भइरहेसँगै यसले महामारीको रूप लिएको छ। हालसम्म डेङ्गुबाट हजारौंको सङ्ख्यामा मान्छेहरूलाई प्रभाव पारिसकेको छ भने डेङ्गुबाट धरानमा एकजनाको मृत्यु भइसकेको छ। भाइरसबाट लाग्ने भएको कारणले गर्दाखेरि आधुनिक चिकित्सा शास्त्रमा भाइरसको कुनै पनि औषधि नभएको कारणले गर्दाखेरि अहिले लक्षण अनुसारको उपचारको रूपमा सीमित भइरहेको छ भने प्लेटलेटको संख्या घटेको कारणले गर्दाखेरि मानिसको मृत्यु हुने भएको छ। डेङ्गु रोगमा डेङ्गु ज्वरोको कारणले गर्दाखेरि मान्छेको रगतमा भएको प्लेटलेटको संख्या घट्दै गएपछि मान्छेको मृत्यु हुने गर्दछ। तर आधुनिक चिकित्सामा प्लेटलेटको संख्या बढाउने कुनै पनि औषधि नभएपछि मानिसको मृत्यु डेङ्गुबाट हुने गरिएको हो। तर हामी यहाँ तपाईहरुलाई देखाउन गइरहेका छौँ डेङ्गुको लागि डेङ्गुबाट हुने प्लेटलेटको संख्या घट्नेबाट बढाउनको लागि जडीबुटीको अत्यन्त लाभकारी उपाय भएको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु। दर्शकहरू, यो जडीबुटी हो गुर्जो। यसलाई गिलोय पनि भनिन्छ, गुडुची पनि भनिन्छ र गुर्जो लगायत यहाँ कुड्की, चिराइतो विभिन्न किसिमका जडीबुटी सेवन गर्नाले पनि ज्वरो त हट्छ नै। यस्ता किसिमका जडीबुटीहरूबाट तपाईले प्लेटलेटको संख्या वृद्धि भएपछि तपाईको डेङ्गु नियन्त्रण हुन्छ भने डेङ्गु नियन्त्रण हुनका साथसाथै तपाईले स्वास्थ्य लाभ गर्न सक्नुहुनेछ। दर्शकहरू, डेङ्गु रोगबाट मुक्त हुन अथवा डेङ्गु रोगबाट ग्रसित हुनुहुन्छ तपाईँ र तपाईको प्लेटलेट घटेको छ भने कसरी बढाउन सकिन्छ भन्ने बारे छोटो एउटा भिडियो तयार पारेका छौँ। यो अन्तिमसम्म हेर्न सक्नुहुनेछ। अहिले दर्शकहरू, तपाईँ देख्न सक्नुहुन्छ यो गुर्जो हो। गुर्जो काँचोलाई जुन सुकाएको छ, सुकाइसकेपछि अहिले यो हालतमा छ र यसरी सुकाएको जुन गुर्जो छ यो हेर्न सक्नुहुन्छ। गुर्जो यस्तो हुन्छ र यो सुकाइसकेको वस्तु हो। यसलाई हामीले काँचो पनि सेवन गर्न सकिन्छ भने अहिले यो सुकाइसकेको अवस्था छ र हामीले सुक्खा यसलाई कुटेर पनि हामीले यसको रस निकालेर खान सक्छौँ र भिजाएर खान सक्छौँ। अर्थात् धुलो बनाइसकेपछि धुलोलाई पनि हामीले पानीमा मिसाएर नियमित रूपमा सेवन गर्न सक्छौँ। यसरी गुर्जो सेवन गर्ने हामीले नियमित रूपमा गुर्जोको धुलो अथवा गुर्जोको रस अथवा यस्तो सेवन गरेको खण्डमा यो अहिले भइरहेको जुन डेङ्गु छ, डेङ्गुबाट भएको जुन प्लेटलेट रगतमा रहेको रक्तकोषहरू हुन्छ, त्यो सेतो रक्तकोष प्लेटलेट्स भन्ने चिज हुन्छ। त्यो प्लेटलेट्सको कमीले गर्दा मान्छेको मृत्यु हुन्छ भने त्यो प्लेटलेट्स बढाउनको लागि यो गुर्जोको जुन जरा हो, यो गुर्जोको जरा नियमित रूपमा हामीले सेवन गरेको खण्डमा पक्कै पनि डेङ्गुले घटेको जुन प्लेटलेट्स हुन्छ त्यसको वृद्धि हुन्छ र प्लेटलेट्सको संख्या बढेको खण्डमा पक्कै पनि मान्छेको ज्यान जोगिन सक्छ। पछिल्लो समयमा धरानमा पनि डेङ्गुको महामारी फैलिएको छ। महामारीबाट धरान अहिले डेङ्गुबाट अत्यन्त ग्रस्त रूपमा छ। हरेक परिवारमा डेङ्गुले मान्छेहरूलाई सताइरहेको अवस्था छ भने मान्छेहरू डेङ्गुबाट ज्यान जाने हो कि भनेर अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान लगायतका विभिन्न किसिमका बाहिरी क्लिनिकहरूमा पनि जाने गरिएको छ भने जसको लागि एलोपेथी सँगसँगै हामीले आयुर्वेदिक जडीबुटीहरूबाट पनि यसरी हामीले डेङ्गुबाट बच्न सकिन्छ भने डेङ्गुलाई एकमात्र आयुर्वेदिक जडीबुटीबाट क्युर हुन्छ भन्ने प्रमाणित भइसकेको छ। तथापि मान्छेहरूले अहिले पनि एलोपेथीमा मात्र भर परेको कारणले गर्दाखेरि पनि कतिपय व्यक्तिहरू ज्यानको जोखिममा रहेको देखिन्छ भने अहिलेसम्म धरानमा एकजनाको मृत्यु भइसकेको पनि प्रमाणित भइसकेको छ। जहाँसम्म अहिले हामी यो देखिरहेका छौँ, यो एउटा गुर्जो हो, यसलाई गिलोय पनि भनिन्छ। यो हिन्दी भाषामा गिलोय भनिन्छ यसलाई।
यसको सेवनबाट पक्कै पनि हामीले अहिले डेङ्गुको महामारी छ, महामारीबाट हामी बच्न सक्छौँ र प्लेटलेटको सङ्ख्या बढाउन सकिन्छ भन्ने पक्कै पनि हामीले बुझेका छौँ। यो आयुर्वेद शास्त्रमा पनि यो लेखिएको छ र तपाईँले नियमित रूपमा यो गुर्जोलाई काँचो पाउनुहुन्छ भने काँचोबाट रस लिन सक्नुहुन्छ र तपाईँले यो सुक्खा पदार्थहरू छ अहिले सुकेको जुन छ यसलाई पनि तपाईँले कुटेर धुलो बनाएर पनि नियमित रूपमा सेवन गर्नुभयो भने पक्कै पनि तपाईँको प्लेटलेट बढेर डेङ्गुबाट बच्न सकिन्छ भन्ने हामीलाई विश्वास लिएको छ। र तपाईँको नजिकको विभिन्न किसिमका आयुर्वेदिक जडीबुटी पसलहरूमा, आयुर्वेदिक संस्थाहरूमा पनि यसबाट बनाएको सुपरफाइन रूपमा फेरि बनाएर तयारी रेडिमेड पनि हुन्छ भने यसरी कच्चा पदार्थ पनि हरेक पसलहरूमा पाउन सकिन्छ। तपाईँले यसरी नियमित रूपमा यो गुर्जो हो, यो गुर्जोलाई सेवन गरेको खण्डमा पक्कै पनि तपाईँको प्लेटलेट्सको सङ्ख्या बढेर तपाईँ अहिले डेङ्गुबाट तपाईँ असर परिरहेको छ, डेङ्गुबाट थला परिरहनु भएको छ, तपाईँलाई तपाईँको स्वास्थ्यको चिन्ता छ भने पक्कै पनि यो सेवन गर्नुभएको खण्डमा तपाईँको रगतमा भएको जुन प्लेटलेटको सङ्ख्या बढ्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। र यो सँगसँगै तपाईँले तुलसीको पत्ता अथवा तुलसीको जरा अथवा तुलसी पनि मिश्रण गरेको खण्डमा तपाईँको भित्री ज्वरोहरू हट्न सकिन्छ र प्लेटलेटको सङ्ख्या बढ्न सकिन्छ भनेर आयुर्वेद शास्त्रले भनेको छ भने पक्का पनि तपाईँले एलोपेथी अथवा आधुनिक उपचारमा तपाईँ भर परिरहनु भएको छ भने एकपटक तपाईँले जडीबुटीको सहारा पनि लिएर हेर्न सक्नुहुन्छ। जडीबुटी पनि तपाईँले नियमित सेवन गर्नुहोस् ताकि तपाईँ एलोपेथीले गर्दाखेरि तपाईँको त्यसमा अझ प्लेटलेटको सङ्ख्या बढेको छैन, अझ झन्झन प्लेटलेटको सङ्ख्या घट्दैछ र तपाईँको स्वास्थ्यमा सुधार आएको छैन भने यो गुर्जो हो, यो गुर्जोलाई तपाईँले सेवन गर्न सक्नुहुन्छ। तपाईँले यसको विषयमा अन्य युट्युबहरू, सामाजिक सञ्जालहरूमा हेर्न सक्नुहुन्छ। विभिन्न किसिमका आयुर्वेद विद्वानहरूले, आयुर्वेद शास्त्रमा अध्ययन गरेका व्यक्तिहरूले यस सम्बन्धी अध्ययन गरेर बाहिर ल्याइसकेको छ भने धरानमा अहिले डेङ्गुको महामारी भएको कारणले गर्दाखेरि पनि तपाईँ यो गुर्जोको बारेमा अनभिज्ञ पक्कै पनि हुनुहुन्छ र गुर्जोले गर्दाखेरि तपाईँको प्लेटलेट सङ्ख्या साथसाथै तपाईँको ज्वरो जुन छ त्यो ज्वरो हटाउनेछ। यसमा ज्वरो हटाउने एउटा शक्ति हुन्छ, ज्वरो हटाउन सक्ने तत्त्व हुन्छ। त्यस कारणले गर्दाखेरि यसले ज्वरो हट्छ र रक्त क्यान्सर समेत यसले निको पार्छ। अन्य डेङ्गु मात्र होइन, अन्य विभिन्न किसिमका बाथहरूमा, तपाईँको चिनी रोगहरूमा समेत यो लाभकारी भएको छ। पक्का पनि आजको यो भिडियो हेरेर तपाईँले डेङ्गुबाट तपाईँ पक्का पनि त्यहाँनिर तपाईँ थला पर्नु भएको छ, तपाईँको घर परिवार थला परेको छ, बिरामी भएको छ र प्लेटलेटको सङ्ख्या बढेको छैन भनेर डाक्टरले भनेर तपाईँ चिन्तित हुनुहुन्छ भने एकपटक यो गुर्जोको धुलो सेवन गरेर अथवा काँचो पाउनुहुन्छ भने काँचो यदि काँचो पाउनु भएको छैन भने यस्तो सुक्खाहरू पनि पाउन सक्नुहुन्छ। र अझ तपाईँले आयुर्वेदको विभिन्न किसिमका मेडिकलहरूमा जानुभयो भने यसलाई चाहिँ रिफाइन गरेर, यसलाई चाहिँ प्रशोधन गरिएर बनाएको रेडिमेड जडीबुटीहरू, रेडिमेड गोलीहरू पनि पाउन सक्नुहुन्छ, विभिन्न किसिमका ब्रान्डमा पाउन सक्नुहुन्छ। त्यो पनि सेवन गरेको खण्डमा यदि तपाईँ डेङ्गुबाट तपाईँ अहिले ग्रस्त हुनुहुन्छ, ग्रसित हुनुहुन्छ, डेङ्गुबाट तपाईँलाई थलो पारिएको छ, तपाईँको परिवारहरूलाई विभिन्न किसिमको डेङ्गुबाट असर परिरहेको छ, स्वास्थ्यमा असर परिरहेको छ, चिन्तित हुनुहुन्छ भने यो सेवन गर्नुहुनेछ भने हामीले विश्वास लिएका छौँ। र यो भिडियो तपाईँले हेरिसकेपछि तपाईँको छरछिमेकहरू, गाउँलेहरू र आफन्तहरूलाई पनि यो सेवन गर्नको लागि प्रेरित गर्नुहोस्। एकपल्ट यो खाएर हेर्नुहोस्, पक्का पनि तपाईँको डेङ्गुलाई यसले नियन्त्रण गर्नेछ। डेङ्गुको ज्वरो त हट्छ नै र प्लेटलेटको सङ्ख्या पक्का पनि वृद्धि हुन्छ भन्ने हामीले विश्वास लिएका छौँ। र यो भिडियो तपाईँले एकअर्कालाई पनि देखाउनु होला र नजिकै रहेको आयुर्वेद चिकित्सालयमा पनि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। थप जानकारीको लागि यो मैले राखेको यो भिडियो मात्र सम्पूर्ण त होइन, थप आयुर्वेद शास्त्र, आयुर्वेद विज्ञहरूलाई पनि तपाईँले परामर्श लिएर यसको सेवन विधिहरू लिन सक्नुभयो भने पक्का पनि तपाईँले अहिले धरानमा भइरहेको डेङ्गु अथवा अन्य नेपालका अन्य क्षेत्रहरूमा डेङ्गु फैलिरहेका छन्, त्यसको लागि पनि तपाईँले यो भिडियोहरू सेयर गरेर सबैको जानकारीको लागि चाहिँ स्वास्थ्य लाभ होस् भन्ने जुन कामना गर्दै यो भिडियोलाई सेयर गरिदिनु भयो भने पक्का पनि डेङ्गुबाट तपाईँले अथवा तपाईँको परिवारले अथवा तपाईँको छरछिमेकलाई अथवा तपाईँको गाउँलेहरूलाई अथवा देशवासीहरूको लागि यसले फाइदा मिल्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। भन्दै पक्का पनि यो औषधि सेवन गरेर एकपल्ट हेर्नुहोस्, तपाईँ डेङ्गुबाट पक्का पनि छुटकारा हुनेछ भन्ने हामीले विश्वास लिएका छौँ।